Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party प्रवेश गरे। रूपन्देहीमा अज्ञात समूहले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। आइतबार दिउँसो रूपन्देहीको रोहणी गाउँपालिका 3 रोहणी खोला नजिक अज्ञात समूहले चलाएको गोली लागेर ओम सटियाका महेन्द्र कुर्मीको मृत्यु भएको हो। रूपन्देही प्रहरी प्रमुख एसपी हृदयेश थापाले मोटरसाइकलमा आएका दुईजनाको समूहले गोली चलाउँदा कुर्मीको घटनास्थलमै मृत्यु भएको जनाए। मृतक कुर्मीको बायाँतर्फको कुममा गोली लागेको प्रहरीले जनाएको छ। बैंकबाट रकम झिकेर फर्किँदै गरेका कुर्मीमाथि अज्ञात समूहले गोली प्रहार गरेको एसपी थापाले जानकारी दिए। उनका अनुसार कुर्मीको साथमा भएको 5 लाख रुपैयाँ समेत उनीहरूले लुटेर लगेका छन्। गोली प्रहार गर्ने युवाले प्रयोग गरेको मोटरसाइकलको नम्बर प्लेटमा रातो रङ दलिएका कारण घटनामा प्रयोग भएको मोटरसाइकल नम्बर खोल्न सकेको छैन। गोली कसले र किन चलाएको भन्ने विषय अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। गोली प्रहार गर्ने समूह फरार भएको र उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच शनिबार धनगढीमा पर्यटन मन्त्री योगेश भट्टराईमाथि भएको दुर्व्यवहार र सो घटना किन भयो भनेर आइतबार पत्रकार सम्मेलन गर्दा गर्दै ज्ञानेन्द्र शाहीमाथि हातपात भएको छ। ललितपुरको पुलचोकमा नेपालका लागि नेपालीको कार्यालयमा आइतबार 1 बजे आयोजना गरिएको पत्रकार सम्मेलनमा उपस्थित केही व्यक्तिहरूले शाहीमाथि हातपात गरेका हुन्। ज्ञानेन्द्र शाहीलाई पत्रकार सम्मेलनमा उपस्थित हुनेहरूले सोधेको प्रश्नमा जवाफ दिन नचाहेपछि उनीमाथि हातपात भएको हो। ज्ञान बहादुर शाहीले किन ज्ञानेन्द्र शाही नाम लेखे, त्यसको उद्देश्य के हो भन्ने प्रश्न गर्दा उनले प्रचण्डले किन प्रचण्ड लेखे भनेर प्रतिप्रश्न गरे। बरु ज्ञानेन्द्र शाहीले उल्टै तपाईँ कुन सञ्चार माध्यमबाट हो भनी प्रश्न गर्न थालेपछि शाहीमाथि त्यही उपस्थित व्यक्तिहरू आक्रोशित भएका थिए। आक्रोशित समूहले शाहीमाथि हातपात गर्न थालेपछि प्रहरीलाई शाहीलाई उद्धार गर्नु परेको थियो। ललितपुर प्रहरीका एसपी टेकबहादुर राईका अनुसार सुरक्षा खतरा भएपछि शाहीलाई उद्धार गरेर प्रहरी कार्यालयमा लगिएको थियो। राईका अनुसार शाहीको सुरक्षाका लागि पत्रकार सम्मेलनमा प्रहरी खटाइए पनि आयोजकले प्रहरीलाई भित्र पस्न नदिएको कारण घटना घट्न पुगेको बताए। सुरक्षा स्थिति हेरेर शाहीलाई साँझ छाडिएको उनले जानकारी दिए। यता अधिवक्ता सुरेन्द्र भण्डारीले भने पत्रकार सम्मेलनमा उपस्थित योगेश भट्टराई निकट कार्यकर्ताले झुन्डले शाहीमाथि आक्रमण गरेको आरोप लगाएका छन्। शाहीको उद्धारपछि भएको पत्रकार सम्मेलनमा बोल्दै अधिवक्ता भण्डारीले यस घटनामा पर्यटन मन्त्री भट्टराईले माफी नमागे आफूहरूले राजीनामा माग गर्ने पनि बताए। भण्डारीले प्रहरीले गुण्डागर्दी शैलीमा शाहीलाई पक्राउ गरेको पनि दावी गरे। तर शाहीको उद्धारपछि सञ्चारकर्मीसँग बोल्दै घटनास्थलमा खटिएका एकजना प्रहरी निरीक्षकले भने सुरक्षा खतराबारे पहिले नै शाहीलाई जानकारी गराइए पनि शाहीले प्रहरीको आग्रहलाई बेवास्ता गर्दा घटना भएको हो। घटना ती प्रहरी अधिकारी पनि सामान्य घाइते भएका छन्।